नेपाली महिला क्रिकेट टिमले थाइल्याण्डमा भएको आइसीसी महिला टी-20 विश्वकपको एसिया क्षेत्रीय छनौटमा दोस्रो स्थान हात पार्यो। विश्वकप छनौटको ग्लोबल क्वालिफायर्समा स्थान बनाउन नसके पनि टिमले उत्कृष्ट प्रदर्शन गर्यो। खेलाडीको अबको चिन्ता भने आगामी दिनमा महिला क्रिकेट कसरी अगाडि जान्छ भन्ने छ। यसै सन्दर्भमा राष्ट्रिय महिला क्रिकेट टिमकी उपकप्तान सीता राना मगरसँग सहकर्मी सबिना कार्कीले कुराकानी गरेकी छिन्।
कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
महिला क्रिकेट टिम र व्यक्तिगत रूपमा पनि यो कमब्याकलाई कसरी लिएका छन् खेलाडीले, तपाईँले?
खेलाडीले चाहिँ लाइक पुनर्जन्म पुनर्जीवन पाएको जस्तो चाहिँ फिल भइरहेको छ हामीलाई एउटा क्रिकेटको फिल्डमा चाहिँ।
ओभरअल कस्तो रह्यो टुर्नामेन्ट? हामी अब क्वालिफाई त हुन सकेनौँ,
क्वालिफाइङ हुन नसके पनि जुन पहिलाको त्यो तुलनामा चाहिँ एकदमै राम्रो गरेको हामीले होइन, मरेको आशा फेरि जागेर आएको छ अहिले चाहिँ।
क्वालिफाई हुन नपाउँदा चाहिँ कतिको थकथक भइरहेछ?
थकथकी त एकदमै थकथकी छ, किनभने एउटा ड्रिमै थियो हाम्रो केही एचिभ गरेर जाने, तर त्यो पुरा हुन नसक्दा चाहिँ एकदमै दुःख लागिरहेको छ होइन। दुःखका बावजुद पनि अब आफ्नो स्तर बढेको देख्दा चाहिँ अलिकति भए पनि खुसी चाहिँ छौँ।
क्वालिफाई हुन नसकेको पीडा त छँदैछ, त्यो बाहेक चाहिँ राम्रो कुरा के भयो?
राम्रो कुरा चाहिँ एउटा राम्रो कोच पायौँ होइन। कोचले चाहिँ एउटा टिम चाहिँ कस्तो हुनुपर्छ त, टिम एज अ टिम नै गरेर गराइदिनु भयो होइन। अनि प्लस not only गेमको फिल्डमा एउटा गुड ह्युमन बिङ हुन पनि सिकाउनु भएको छ विनोद दाईले। एकदम thank you भन्छु म विनोद दाईलाई चाहिँ।
लामो समयको ग्याप, धेरै निराशा बीच अब महिला क्रिकेट फेरि बिस्तारै आएको छ होइन, यसले चाहिँ मानसिक रूपमा यहाँहरूलाई कतिको बलियो बनाएको छ, कतिको सकारात्मक बनाएको छ?
सकारात्मक त एकदमै सकारात्मक गराएको छ होइन। म आफै पनि सायद मेरो यो लास्ट टुर्नामेन्ट होला भनेर म चाहिँ खेल्न गएको थिएँ होइन, तर यो जुन यो हाम्रो अहिलेको यो एचिभमेन्टले चाहिँ मलाई फेरि पनि हुन्छ नि लाइक we can do, अझै पनि केही गर्न सक्छौँ, सायद हामी रङ वेमा हिँडिरहेको थियौँ, अब पनि अबको यो जुन पाथ पायौँ यसले गर्दा चाहिँ अझै माथि जान सक्छौँ भन्ने चाहिँ अहिले एकदम सकारात्मक सोच आएर चाहिँ।
अब अहिले महिला क्रिकेट खेलाडीहरूको ठ्याक्कै वास्तविक अवस्था चाहिँ कस्तो छ?
अब स्यालेरी पनि कसैले पाउँदैन होइन, अनि स्यालेरी भन्नु नै अब हाम्रो एउटा बाहिर गेम खेल्न गयो त्यसमा आएको अलिकति अलाउन्सेस हुन्छ, त्यही अलिकति बचाएर ल्यायो भने त्यति हो, नथिङ मोर देन that होइन। अब नेसनल टिममा हामी 4-5 जना मात्रै एपिएफमा आबद्ध छौँ होइन। अब एपिएफको जागिरले गर्दा हामीले मात्रै स्यालेरी पाउँछौँ, अब अरू चाहिँ कसैले पनि पाउँदैन के। त्यही भएर एकदम दयनीय टाइपको नै छ, कसरी आफ्नो जुगारा गरिरहेछन् मेरो साथीहरूले, मलाई पनि थाहा छैन।
महिला क्रिकेट जसरी प्राथमिकतामा हुनुपर्थ्यो, महिला क्रिकेटको अवस्था जुन थियो विगतमा, त्यो अनुसार चाहिँ यहाँहरूले पाउनुभयो कि पाउनु भएन?
त्यो अनुसार चाहिँ पाएको छैनौँ, किनभने चाहिँ एउटा अब रनर अप भएर आउनु भनेको 6वटा म्याचेसमा एउटा मात्रै फेल खाएर अरू सबैमा विन गरेर आउनु भनेको धेरै ठुलो कुरा थियो होइन। अब हामी सबैलाई थाहा छ हामीलाई त्यस्तो फेसिलिटी केही पनि छैन, र पनि हामीले यत्रो गरेर आउँदा पनि still we are not getting anything होइन। अलिकति मनमा चाहिँ चस्को पर्छ, सायद यो ठाउँमा दाईहरू भएको भए चाहिँ त्यो तपाईँले भने जस्तै अब हेर्ने निकायहरूले अलिकति प्रायोरिटी नै दिन्थ्यो होइन। अब हामीलाई चाहिँ केही पनि छैन, आयौँ गयौँ, अब अलिकति हर्ष उल्लास उताबाट बोकेर आयौँ, तर यहाँ आउँदा केही पनि छैन क्या।
कतिको मन दुख्छ त्यस्तो बेला?
मन त दुख्छ नि, अब अलिकति भए पनि यसमै अलिकति हामीलाई केही थप केही गरिदिएको भए अझै हामी हर्ष उल्लासका साथ अर्कोचोटिको लागि प्रेरणा मिल्थ्यो, अलिकति राम्रो गऱ्यो भने अझै हामीलाई पनि केही हुन्थ्यो कि भन्ने फिल हुन्थ्यो होइन। तर आयो एट the end केही पनि छैन, अब स्याबासीको लागि कोही पनि आउनु छैन,
टिममा चाहिँ कस्तो कस्तो ब्याकग्राउन्डको खेलाडीहरू हुनुहुन्छ, आर्थिक रूपमा कस्तो हुनुहुन्छ, उहाँहरूको सामाजिक रूपमा कस्तो हुनुहुन्छ, कसरी टिमसम्म आइपुग्नु भएको छ अहिलेको?
लाग्दैन कोही पनि। सबै जो छौँ मिडल क्लास अथवा त्योभन्दा पनि अझै एकदम अलिकति लो लेभलकै छ जस्तो पनि लाग्छ होइन। कतिलाई त कति प्लेयरहरूलाई त अब आफ्नो बाबा मम्मीलाई भन्न पनि नसक्ने अवस्थाको हुनुहुन्छ कि, कतिले दुःख पाउनुभयो मलाई यस्तो छ दिदी, अब ब्याट समेत किन्न सक्दिनँ हेनतेन।
यस्तो बेलामा पनि प्रेरणा दिने कुरा चाहिँ के हो महिला टिमलाई?
प्रेरणा दिने भनेको एटलिस्ट केही गर्न नसके पनि अलिकति अलिकति अमाउन्टको स्यालेरी नभए पनि एप्रिसिएसनको लागि अहिले अब जुन खेलेर आएको छौँ एप्रिसिएसनको लागि अब धेरै नभए पनि अलिकति अमाउन्ट, सो that उनीहरूले पनि गएर आफ्नो बाबा मम्मीको हातमा राख्दाखेरि बाबा मम्मीले पनि एप्रिसिएट गरेर अर्कोचोटिलाई पनि ल जाऊ छोरी भन्ने होस् न होइन।
अन्त्यमा केही भन्नु छ यहाँलाई?
एट the end के भन्छु भने चाहिँ बेगम, हाम्रो बेगम अप्सरी बेगम हुनुहुन्छ, उहाँ चाहिँ एउटा अस्ति यति स्ट्रगल गरेर हामीलाई पनि थाहा छ, ऊ एक्लैले गएर मन्त्रालय पुरै एक्लैले धाई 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 हजुर तपाईँ गरी गरी उसले चाहिँ एउटा पासपोर्टको लागि गुहार्यो होइन। पासपोर्ट पनि त्यही 1 इयरको बनेको छ। अब उसले त फर्दर पनि त खेल्नु छ, तर यस्तो यस्तो स्थितिमा त उसले खेल्न सक्दैन। उसको चाहिँ एउटा नागरिकता नबन्नुको कारणले गर्दा उसले एकदम त्योभन्दा अगाडिको T20 match पनि गुमायो उसले पासपोर्टको कारणले। अहिले चाहिँ बल्ल बल्ल एउटा पासपोर्ट बन्यो होइन, तर त्यो पनि 1 इयरको अवधिको छ। त्यही भएर म चाहिँ एकदम आग्रह गर्छु जो पनि सम्बन्धित निकाय हुनुहुन्छ उहाँहरूलाई कि हाम्रो अप्सरीलाई चाहिँ एकदम सक्दो हेल्प गरेर नागरिकता दिलाउनुलाई चाहिँ।